नमस्ते, आज हामी किप लेभल 5 अन्तर्गतको सीमा ख्वाजङको च्याप्टर 4 अर्थात् 대한민국의 국민को अन्तिम च्याप्टर हो र च्याप्टर 4 मा चाहिँ 대한민국 국민을 위한 복지 भनेर भनेको छ। दक्षिण कोरियाली नागरिकहरूको लागि चाहिँ कल्याण तथा हित भनेर भनेको छ। 생각해 봅시다 सुरु गरिहालौँ है त। 생각해 봅시다। 다음은 4대 사회보험을 나타낸 그림입니다। दिएको चाहिँ चारवटा सामाजिक बीमा देखाउने चित्र हो। पहिलो चित्र छ 건강보험 स्वास्थ्य बीमा, 고용보험 रोजगार बीमा, 국민연금 नागरिक पेन्सन बीमा, 산재보험 कम्पनी अथवा औद्योगिक दुर्घटना बीमा। एकमा के भन्छ, 여러분은 사회보험의 혜택을 받은 적이 있습니까? भन्छ। यो सामाजिक बिमाको फाइदा लिएको अनुभव छ। 한국과 자신의 고향 나라의 사회보험을 비교해서 말해 볼까요? कोरिया र हाम्रो गाउँ नेपालको चाहिँ सामाजिक बिमा चाहिँ तुलना गरेर कुरा गर्नुहुन्छ भन्छ। अब के कुरा गर्ने, हाम्रो एउटा स्वास्थ्य बिमा अलिअलि लागू गर्दै थिए, त्यही पनि बन्द भइगयो। कुरा गर्ने खाले केही छैन, कुरा गर्यो कुरैको दुःख हुन्छ। ल धेरै कुरा नगरौँ, त्यसैले हाक्सुप मुख्यतिर जाउँ। पढाइको उद्देश्य के छ त भन्दाखेरि 대한민국 사회보험의 종류를 구분할 수 있다। सामाजिक बिमा चाहिँ प्रकारहरू विभाजन गर्न सकिन्छ, कति प्रकारका छन् भनेर। 공공부조 제도의 개념과 भने 공공부조 सार्वजनिक हित, सार्वजनिक हितको प्रणाली, सार्वजनिक हित प्रणालीको अवधारणा र 특징을 설명할 수 있다 र विशेषता चाहिँ व्याख्या गर्न सकिन्छ। अर्को पेजमा छ, पेज नम्बर 25। एकमा छ 미래의 위험에 대비하는, 미래 위험에 भविष्यमा आउने खतराहरूलाई चाहिँ तयार गर्ने 사회보험에는 सामाजिक बिमा चाहिँ 무엇이 있을까 के छ होला, के के छ होला सामाजिक बिमामा भन्न खोजेको छ। अर्थात् यसले एक लाइनमै सामाजिक बिमाको अर्थ बताइदिएको छ के 미래의 위험에 대비하는 사회보험 भनेर है। पहिलोमा छ 사회보험의 의미 भनेको छ। सामाजिक बिमाको अर्थ चाहिँ के हो त भनेको 대한민국은 국민의 인간 다운 삶 보장과 생활 수준을 향상을 위해 कोरियन नागरिकहरूको मानवीय जीवन 보장과 생활 수준, 보장 सुरक्षा र 생활 수준을 향상을 위해 जीवनस्तर चाहिँ सुधार गर्नको लागि 보험과 공공부조라는 बिमा र सार्वजनिक हित अथवा कल्याण भन्ने 사회복지 제도를 운영하고 있다। सामाजिक कल्याण प्रणाली चाहिँ सञ्चालन गर्दै आइरहेको छ। 사회보험은 질병 사망 능력 노령 실업 등의 위험에 대비하여 사회보험은 सामाजिक बिमा चाहिँ 질병 रोग महामारी, 사망 मृत्यु, 노령 वृद्ध, 실업 बेरोजगार 등의 आदिको 위험에 대비하여 खतरामा तयार गरेर 국가가 보험을 통해 राष्ट्रले चाहिँ बिमाद्वारा 국민을 보호하기 위한 것이다। नागरिकको सुरक्षा अथवा संरक्षण गर्नको लागि गर्ने कुरा हो। 사회보험은 법에 따라 सामाजिक बिमा चाहिँ कानुन अनुसार 국가가 강제성을 띠고 운영하는 것으로 의무가입이 원칙이다 भन्छ। यो सामाजिक बिमा चाहिँ राष्ट्रले अनिवार्य रूपमा गर्नै पर्ने गरी सञ्चालन गर्ने कुरा भएकोले 의무가입이 अनिवार्य दर्ता गर्नुपर्ने सिद्धान्त अनुसार छ। 건강보험 स्वास्थ्य बीमा, 국민연금 पेन्सन बीमा, 고용보험 रोजगार बीमा, 산업재해보상보험을 औद्योगिक दुर्घटना बीमा चाहिँ साहे फोहमिरागो हान्दा चार प्रकारको सामाजिक बीमा भनेर भनिन्छ। अर्थात् 사회보험को अर्थ भनेको दुईटा रहेछ, एउटा सामाजिक बीमा र सार्वजनिक हित, 공공부조 सार्वजनिक हित भनेर भनिँदैछ। र यसलाई चाहिँ महामारी होस् अथवा सामाङ मृत्यु अथवा वृद्ध अवस्था अनि सिरप बेरोजगार भएको अवस्थाहरूको लागि, भविष्यमा त्यस्तो अवस्थाहरू आउन सक्छ भन्नको लागि चाहिँ अहिले नै तयार गर्नको लागि बनाइएको प्रणाली नै 사회보험 제도 हो र यो चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ भनेर भन्यो। अर्को छ 건강보험, स्वास्थ्य बिमा। यो त अब सबैलाई थाहा भएकै कुरा हो र स्वास्थ्य बिमा हामीले पनि अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ र प्रत्येक वर्ष त्यसको चेकअप पनि 건강검진 पनि हुन्छ। तपाईँहरूले पनि गर्दै आइरहनु भएको छ होला, त्यही पनि हेरौँ। 건강보험은 아프거나 다쳐서 병원을 찾았을 때 의료비의 일부를 지원하는 제도이다 भन्छ। स्वास्थ्य बिमा चाहिँ चोटपटक लागेर, आफूगना बिरामी भएर अथवा 다쳐서 चोटपटक लागेर 병원을 찾았을 때 हस्पिटल जाने बेला है, हस्पिटल छात्ता भनेको चाहिँ खोज्नु नभएर हस्पिटल जानु, 의료비의 일부를 उपचार शुल्कको केही रकम चाहिँ 지원하는 제도이다, सहायता गर्ने प्रणाली हो। 대한민국의 건강보험은 의료비 보장 체계가 잘 되어 있고 본인 부담금을 비중이 낮아 매우 우수한 것으로 인정받고 있다.
कोरियाको स्वास्थ्य बीमा उपचार शुल्क फोजाङछेगेगा संरक्षण अथवा कायम प्रणाली चाहिँ छालथोय इक्को राम्रोसँग भएर फोनिन फुदाङ्गमुन आफूले उठाउनु पर्ने त्यो उपचारको भार चाहिँ भारको फिजुङी नाजा त्यसको भारको दर चाहिँ कम भएर मेउ उसुहान गसुरो इन्जङफाक्को इत्ता एकदमै उत्कृष्ट कुराको रूपमा चाहिँ मान्यता प्राप्त गरेको छ यो स्वास्थ्य बिमाले चाहिँ।
कोरियाको स्वास्थ्य बिमा चाहिँ 의료비 보장 체계가 잘 되어 यो स्वास्थ्य उपचार खर्च चाहिँ 체계가 잘 되어 खर्चको चाहिँ सुरक्षा चाहिँ राम्रोसँग भएर थोया इक्को राम्रोसँग भएर 본인의 부담금 आफूले उठाउनु पर्ने त्यो शुल्कको भनौँ न उपचार शुल्कको भार चाहिँ भारको दर चाहिँ 낮아 매우 कम भयो थान, किनकि मान्छेहरू धेरै बिरामी भइरहन्छ नि त, अनि हस्पिटल गइरहनु पर्छ। स्वास्थ्य बिमाले गर्दा धेरै खर्चिलो उपचार पनि सस्तो रूपमा उपचार पाउने भएको हुनाले यो चाहिँ एकदमै राम्रो सामाजिक बिमा मध्येको उत्कृष्ट चाहिँ स्वास्थ्य बिमा हो भनेर मान्यता पाएको छ अरे। थान अर्थात् छिल्योगा आनिरा मियोङिना एबाङ अर्थात् छिल्योगा आनिरा उपचार नभएर मियोङिना एबाङुल थुङुल मोक्चगुरो मियोङ आफ्नो त्यो अनुहार बनाउने अथवा यो भनौँ न कस्मेटिकसँग सम्बन्धित बनाउने अथवा एबाङ तुङुरो रोकथाम आदि मोक्चकुरो उद्देश्यले हानुन छिल्यो गर्ने उपचारमा थेहेसनुन उपचारको बारेमा चाहिँ उइरेपी चिवनुल हाजी आनन्दा भनेको त्यो रोग लाएर गऱ्यो भने चाहिँ सहायता गर्छ र आफ्नो इच्छाले भनौँ न मियोङ यो फेस बनाउने अथवा त्यो किसिमको कस्मेटिक्ससम्म फेसनसित सम्बन्धित कुराहरूको लागि पनि भएन र कुनै एबाङ गर्ने जस्तै रोग व्याधि चाहिँ त्यसलाई रोकथाम गर्ने सरकारले नदिएको तर आफूलाई चाहिँ रोकथाम गर्ने त्यस्तो उद्देश्यले गरेको उपचारको बारेमा चाहिँ सहायता दिँदैन भनेको छ। यता चित्रमा 건강보험 증 भनेर दिएको छ। बिमा गर्यो भने यस्तो खालको प्रमाणपत्र दिन्छ। अर्को छ खुङमिन एनगुम नागरिक पेन्सन। खुङमिन एनगुम यसको बारेमा चाहिँ भनिहालौँ। दुर्भाग्यवश चाहिँ हामीले चाहिँ यो नागरिक पेन्सनमा दर्ता गर्न पाइँदैन। त्यसको कारण चाहिँ सबैलाई थाहा नै होला, छैन भने कमेन्ट गर्नु है त। खुङमिन एनगुमुन 은퇴 이후에 소득을 보장하는 제도이다। यो नागरिक पेन्सन बिमा चाहिँ रिटायर पछिको कमाइ चाहिँ सुरक्षित गर्ने प्रणाली हो। 정부가 관여하여 운영하는 공적연금으로 세계 3대 연금। 정부가 सरकारले 관여하여 सरकारसँग सम्बन्धित भएर सञ्चालन गरेको 공직 연금으로 औपचारिक पेन्सनद्वारा 세계 3대 연금 विश्वभरिमा तीनवटा देशमा मात्र यो पेन्सन बिमा हानगुक कोरिया, इल्बोन जापान, नर्वे यो तीन देशमा मात्रै यस सोखान्दा भने 2022 को खिजुन 2022 को सम्ममा विश्वभरिमा तीनवटा देशमा मात्रै यस्तो यो खुङमिन एनगुम सिस्टम चाहिँ रहेछ। खाइब्जागा नाइगा थुलगना दर्ता गरेको व्यक्तिको उमेर बढेर अथवा वृद्ध भएर सागो तोनुन छिल्प्यङउरो सामाङहागना वृद्ध भयो अथवा कुनै दुर्घटना अथवा रोग व्याधिले सामाङ हागना मृत्यु भयो वा छाङेका सेङ्ग्य थ इसाङ थोनुल फल्सु अप्सुल ख्यङु अपाङ्ग भएर अब पैसा कमाउन नसक्ने भएको अवस्थामा खाइब्जा फोनिन इना युजोकेगे। खाइब्जा फोनिन भनेको त्यो घाइते भयो भने चाहिँ दर्ताकर्ता आफै, र यदि मरेको हो भने युजोकेगे, युजोक भनेको मृत्यु भएका घर परिवार ले यनगुमुल छिगुपान्दा त्यो बिमाको शुल्क भनौँ न बिमाको पैसा चाहिँ छिगुपान्दा भुक्तानी पाउँछन्। अर्को छ खोयोङ फोम रोजगार बिमा। खोयोङ फोमुन छिक्चाङुल इरुन साराम एगे सिरप कुबेरुल छुगो। यो रोजगार बिमा चाहिँ छिक्चाङुल इरुन साराम एगे कार्यस्थान चाहिँ हराएको गुमाएको भनौँ न काम गुमाएको मान्छेलाई सिरप गुबेरुल बेरोजगार भत्ता अथवा तलब चाहिँ छुगो दिएर छिक्चाङुल खुवाल्सु इत्तोरो कार्य आफ्नो काम खोज्न सक्ने गरी छियोन हे जुनुन छेदोइदा सहायता गर्ने प्रणाली हो। इरुल थोङ हे सिल्चिक जानुन योद्वारा यो प्रणालीद्वारा बेरोजगार व्यक्ति चाहिँ सेङहारे फिरोहान थोनुल बेरोजगार व्यक्तिको जीवनमा आवश्यक पर्ने पैसा फाक्कना छेछुयबुल उइहान प्राप्त गर्ने अथवा छेछुयबुल उइहान पुनः रोजगारीको लागि छिगप हुर्यनुल फादुल्सु इत्ता।
पेसा सम्बन्धी तालिम प्राप्त गर्न सकिन्छ।
छिगप हुर्यनुल फादुल्सु इत्ता काम। अर्कोमा हेरौँ सानप छेहे फोसाङ फोहम औद्योगिक दुर्घटना बिमा। सानप छेहे फोसाङ फोहमुन इरुल हादागा यो बिमा चाहिँ काम गर्दै गर्दा सेङ्गिन फुसाङ उत्पन्न हुने फुसाङ दुर्घटना छिल्प्यङ रोग छाङहे अपाङ्ग सामाङ मृत्यु थुङ्गे आदि फिएरुल फोसाङ हागी उइहान आदि क्षतिको चाहिँ सुरक्षा गर्नको लागि छेदोइदा प्रणाली हो। छिकजाङ थुङ्गेस इरुल हानुन चुङ्गे काम कार्यस्थानमा चाहिँ काम गर्दा गर्दै सेङ्गिन छेहेरो उत्पन्न भएको विपत्तिद्वारा थाच्छ्यासुल ख्याङु घाइते भएको अवस्था अङ्गभङ्ग भएको अवस्था उइरे पेरुल छियोनागो उपचार शुल्क सहयोग गरेर इरुल हाजी मोथागे छैनन्। यदि काम गर्न नसक्ने अवस्था भएको खिगान मानखुम अवधिभरि इल्चङान खुबेरुल छुगिदो हान्दा निश्चित रकम दिने पनि गर्छ। कुनै चोटपटक लाग्यो भने काम गर्न नसकेको अवधिभरि निश्चित तोकिएको रकम भनौँ न ल, जस्तै बेसिक तलबको 70% भनौँ भने त्यति, 80% भनौँ भने त्यति चाहिँ दिने गर्छ। तल छ आराथुमेन छोआयो हेरौँ। नोइन फुयाङदो वृद्धहरूको हेरचाह पनि इजेन सायगा हाम्के अब समाजले सँगै भनेको छ। छे ओए साय फोहमुरोदो फुल्लिनुन पाँचौँ बिमाको रूपमा पनि भनिने नोइन छाङ्गी योयाङ फोहमुन नोइन वृद्ध छाङ्गी दीर्घकालीन योयाङ फोहमुन हेरचाह बिमा चाहिँ नाइगा मान्खना उमेर बढी भएका छिल्प्यङी अथवा छिल्प्यङी सस रोग व्याधि भएर होन्जास इल्साङ सेङारुल एक्लै जीवनयापन हागी अर्याउ नोइनी गर्न गाह्रो हुने वृद्धहरू सिन्छे ह्वाल्तोङुल हाल्सु इत्तोरोक थुवा जोगाना शारीरिक क्रियाकलापहरू हिँडडुल गर्ने अथवा टोयलेट जाने यताउति गर्ने गतिविधि गर्न सक्ने गरी सहयोग गर्ने अथवा छिबान इल जीवन थुङ्वा खाथुन घरभित्रका काममा सहायता जस्ता छाङ्गी योयाङ खुबेरुल छेखोङ हान्दा छाङ्गी दीर्घकालीन योयाङ खुबेरुल छेखोङ हान्दा दीर्घकालीन हेरचाहको शुल्क अथवा तलब चाहिँ छेखोङ हान्दा उपलब्ध गराउँछ। ख्वागए नोइन फुयाङन खाजोगी विगतमा वृद्धहरूको त्यो हेरचाह चाहिँ खाजोगी थोमाताजिमान परिवारले पूर्ण रूपमा आफै लिनुपर्ने भए तापनि इजेनुन सहायका हाम्के अब चाहिँ समाजले सँगै खुफुदामुन त्यो वृद्धहरूको भार चाहिँ नानुवा जिगेत्तानुन तुसेस बाँडौँ भन्ने अर्थबाट 2008년 7월부터 노인 장기 요양보험이 2008को सातौँ महिनादेखि वृद्ध दीर्घकालीन हेरचाह बिमा चाहिँ सिहेङ थोयत्ता कार्यान्वयन भयो, सञ्चालन भयो। खुङमिन खनगाङ फोहम खाइब्जा नागरिक स्वास्थ्य बिमामा दर्ता गरेका व्यक्ति अथवा फिपुयाङजा फोहाम त्यो आश्रित भनौँ, त्यो बिमामा आश्रित रहेका व्यक्तिहरू सहित चाहिँ खिबोनजगुरो छाङ्गी योयाङ फोहमे आधारभूत रूपमा यो छाङ्गी दीर्घकालीन हेरचाह बिमाको सुगुप थेसाङ्गी थैन्दा बिमाको लाभकर्ताहरूमा पर्दछन्। उता स्वास्थ्य बिमा गरेका पनि यता यसको लाभ उठाउन सक्छन् भनेर भनेको छ। र दोस्रोमा छ इन्गान थाउन सालमुन उइहान मानव जीवनको लागि खोङखोङ बुजोएनुन मुवसी शुल्क सार्वजनिक सहायता चाहिँ के के छ होला भनेर भनेको छ। तल हेऱ्यौँ। खोङखोङ बुजोए उइमिवा थुक्चिङ सार्वजनिक सहायताको अर्थ र विशेषता। खोङखोङ फुजोनुन साहे फोक्जी छेदोए हानारो यो सार्वजनिक सहायता चाहिँ सामाजिक कल्याण प्रणालीको एउटा रूपमा खुक्काना छिबाङ चाची थान्छेगा सेङहाल नुङन्यागी अपकना राष्ट्र अथवा स्थानीय तहले सेङहाल नुङन्यागी अपकना जीवनयापन गर्न सक्ने क्षमता नभएका अथवा सेङारी अर्यन खुङमिने छोएज सेङारुल जीवन चाहिँ एकदम गाह्रो भएका भनौँ न, कमाइ नहुने, खान लाउन पनि गाह्रो भएका नागरिकहरूको छोएज सेङारुल पोजाङ आगो न्यूनतम जीवन स्तर चाहिँ सुरक्षित गरेर छारिबुल जीवन हानुन छेदोइदा आत्मनिर्भर बन्नलाई सहायता गर्ने प्रणाली हो। खुक्कागा फोजाङ हानुन छोएज सेङ्गारिरान राष्ट्रले सुरक्षा गर्ने न्यूनतम जीवनस्तर भनेको इन्गान थाउन सालमे छोएसो सुजुनुल मारान्दा मानवको रूपमा जीवनयापन गर्न आवश्यक पर्ने न्यूनतम स्तरको कुरा चाहिँ भन्दछ, जनाउँदछ। इन्गान थाउन सेङ्गारुल मानव जीवन चाहिँ नुरिन्दागो मारहागी उहे जीवन बिताउने भनेर मालहागी उहे कुरा गर्नको लागि उहेसनुन कुरा गर्नको लागि छोएसोहाने उइसिक जुरुल हेगेल हाल्सु इस्सया हागो न्यूनतम उइसिक जो घाँस बाँस कपास चाहिँ आफै कमाउन सक्ने
न्यूनतम आधारभूत आवश्यकता घाँस, बाँस, कपासको समस्या समाधान गरेर छोएसोहाने खेउगिना न्यूनतम शिक्षा अथवा उइर्यो हेखेर 등을 누릴 수 있어야 한다।
हेगेल हाल्सु इस्सया हागो छोएसहाने ती कुराहरू आफै जुटाउन सक्नु पर्ने अथवा सक्ने भएर छोएसोहाने खेउना हेगेल हाल्सु इस्सया हागो समाधान भन्ने हुन्छ।
उपचार फाइदा आदि लिन सक्ने हुन्छ। पहिला चाहिँ घाँस बाँसको समस्या समाधान गर्न सक्यो भने मात्रै बल्ल शिक्षा र स्वास्थ्य पनि समाधान हुन सक्छ भनेर भनेको छ।
तर ती कुराहरू चाहिँ जुटाउन सक्ने। तल 대한민국에서는 공공부조와 관련하여 कोरियामा 공공부조 सार्वजनिक सहायतासँग सम्बन्धित भएर 국민기초생활보장제도 와 의료급여제도가 운영되고 있다। 국민기초생활보장제도 भनेको 국민 नागरिक आधारभूत जीवन सुरक्षा प्रणाली र 의료급여제도 उपचार 의료급여 उपचार तलब प्रणाली भनौँ, उपचार शुल्क दिने प्रणाली चाहिँ उन्याङ थोएको इत्ता सञ्चालनमा आइरहेको छ। 사회보험이 다가올 위험에 대비하는 것이라면 सामाजिक बिमा चाहिँ थागाल उयमे पछि आउने खतरा चाहिँ तयार गर्ने कुरा भयो भने 공공부조는 यो सार्वजनिक सहायता चाहिँ 위험이 발생했을 때 यो खतरा अथवा दुर्घटना भएको बेला 그것을 해결하고 त्यो कुरा चाहिँ समाधान गरेर 대응하기 위한 것이다। त्यसको समाधान गर्नको लागि गर्ने कुरा हो।
घटना प्रतिक्रिया दिने कुरा हो।
또한 अनि 공공부조는 सार्वजनिक सहायता चाहिँ 사회보험과 달리 सामाजिक बिमा भन्दा फरक 저소득 중층과 같이 न्यून आय भएका जस्ता 최소한의 생활이 어려운 사람을 न्यूनतम जीवन स्तर चाहिँ बिताउन पनि गाह्रो हुने मान्छेहरू थेसाङहरू लक्षित गरेर हान्दा गर्छ। 그렇기 때문에 त्यसो गर्ने भएकोले 국가나 지방자치단체가 거의 모든 비용을 지원한다। राष्ट्र अथवा स्थानीय तहले लगभग सबै शुल्क चाहिँ सहायता गर्छ, किनकि तिनीहरू एकदमै गरिब र केही गर्न नसक्ने भएको भएर। खुङमिन खिचो सेङ्गाल पोजाङ छेदो भनेको के हो त? नागरिक आधारभूत जीवन सुरक्षा प्रणाली। हेरौँ है त, खुङमिन खिचो सेङ्गाल फोजाङ छेदोनुन खाजो किन सुसुरोए हिमुरो। यो नागरिक आधारभूत जीवन संरक्षण प्रणाली चाहिँ खाजोकिना सुसुरो परिवार अथवा आफ्नो आफ्नो प्रयासद्वारा सेङ्गे युजिहाल नुङ्न्यागी भने जीवनयापन गर्न सक्ने क्षमता अपना नभएका अथवा सेङ्गारी अर्याउन छसोदोक चुङ्गे कुक्काना, एकदम गाह्रो जीवन, त्यो काम गरेर पनि आफ्नो जीविकोपार्जन गर्न नसक्ने परिवारलाई कुक्काना छिबाङ जाची थान्छेका सेङ्गे खेउयुक उइरियो छुग धुङी राष्ट्र अथवा स्थानीय तह स्थानीय सरकारले सेङ्गे जीवनयापनको, शिक्षाको, उइरियो उपचारको, छुग आवास थुङी आदिको खिबनजगिन सेङ्गारुल आधारभूत जीवन फोजाङहे जुनुन छेदोइदा आधारभूत जीवन संरक्षण गरिदिने प्रणाली हो। अर्थात् त्यो कमाइ नभएको अथवा एकदमै दुखी पीडितलाई चाहिँ सरकार अथवा स्थानीय तहले संरक्षण गर्ने प्रणाली हो। तर हाम्रो चाहिँ बागमती किनारकालाई उठीबास लगाइहाल्यो। गुक्काना छिबाङ जाची थान्छेरोबुथ फान्नुन खुब्य वेनुन फुयाङ फादुल फाङफबी अम्नुन साराम चुङे सोदोगी छोएज सेङ्गेफी इहानी निन ख्यङु छिवन थेसाङजा थेन्दा भनेको छ। अर्थात् खुक्काना छिबाङ जाची थान्छेरोबुथ राष्ट्र अथवा स्थानीय सरकारबाट फान्नुन गुब्य प्राप्त गर्ने त्यो रकम बाहेक फुयाङ फादुल फाङफबी बाहेकको त्यो फुयाङ हेरचाह अथवा राहत पाउने तरिका अम्नुन सारामी नभएको मान्छे मध्ये सोदोगी छोएज सेङ्गारफी एकदम कमाइ चाहिँ न्यून, परिवार चलाउन आवश्यक पर्ने न्यूनतम शुल्क अथवा शुल्क इहाने ख्याउ शुल्क, त्यो न्यूनतम कमाइ जति परिवार चलाउन आवश्यक पर्ने कमाइ हो त्योभन्दा पनि न्यून कमाइ भएको अवस्थामा जीवन थेसाङजागा थैन्दा त्यो सहायता पाउनको लागि चाहिँ लक्षित व्यक्ति चाहिँ भइन्छ भनेको छ। अथवा यो मापदण्ड भएकोलाई, यति कमाइ भएकोलाई मात्र दिइन्छ भनेर उसले तोकेको छ भने त्यो मापदण्ड पुरा गर्यो भने त्यो रकम चाहिँ प्राप्त गर्न सकिन्छ। अर्को हेरौँ, उइर्यो खुब्यो छेदो भन्छ उपचार शुल्क प्रणाली। उइर्यो खुब्यो छेदनुन कुक्कागा सेङ्गार युजी नुङ्न्यागी अपकना, कुक्कागा सेङ्गे युजी नुङ्न्यागी अपकना। यो प्रणालीमा चाहिँ राष्ट्रले जीवनयापनको क्षमता नभएका अथवा छसोदुक चुङ इन खुङमिनेगे भनेको न्यून आय भएका नागरिकहरूलाई छेगोङहान उइर्यो पिचियोन उपलब्ध गराउने उपचार शुल्क सहयोग छेदैदा सहयोगको प्रणाली हो। उइर्यो खुब्य थेसाङजा यो उपचार शुल्कको लक्षितकर्ता चाहिँ इल्चोङनुन एक नम्बरमा चाहिँ छननुन इछनुन छङदोए फियोङरो 1000 अथवा 2000 को शुल्कद्वारा फियोङरो शुल्कद्वारा फेङ्गन छिरुल फादुलसु एकको एक नम्बरमा चाहिँ 1000 अथवा 2000 वनले मात्रै पनि उपचार प्राप्त गर्न सकेर इबन छिल्योनुन मुर्योरो फादुलसु इत्ता त्यो भर्ना भएर के कति उपचार हो खर्च हो त्यो सबै निशुल्क प्राप्त गर्न सकिन्छ भन्छ। यागुन औषधि 500원에 इयोङहालसु इत्ता भन्छ। 500 वन दियो भने त्यसलाई चाहिने सबै औषधि किन्न सक्छ। यो चाहिँ कहिलेको आधारमा भन्दा 2024 년 기준 भन्छ, 2024 सम्म चाहिँ यो नियम लागू रहेछ। यदि गरिब छ भने राष्ट्र अथवा स्थानीय तह स्थानीय सरकारले उसलाई 1000 या 2000 मा सम्पूर्ण उपचार गर्ने र औषधि चाहिँ जम्मा 500 वनमा उपलब्ध गराउने रहेछ। कस्तो राम्रो होइन त। र तल जाउँ, आराथुमेन छोआयो उइर्यो खुब्य छाल आल्गो इयोङ हासेयो।
यो उपचार अथवा चिकित्सा लाभहरू चाहिँ राम्रोसँग बुझेर प्रयोग गर्नुहोस् भनेको छ। उइर्यो खुब्य सुगुप्चानुन यो उपचारको लाभ लिने व्यक्तिहरू चाहिँ इल्छा छिल्योरुल उयनिना पहिलो स्टेपको उपचारको सहायता अथवा फोगनसोएस फादुलसीको पहिलो स्टेपको उपचारको सहायता चाहिँ स्वास्थ्य चौकीबाट प्राप्त गर्न सक्छ। फ्यङ्गनिना छोङहा फ्यङ्वन छिल्योगा फिरोहान ख्यङ उ फ्यङ्वन अलि ठुलो हस्पिटल र त्योभन्दा पनि ठुलो हस्पिटल छोङहा फ्यङ्वन ठुलो हस्पिटल अझै ठुलो हस्पिटलको छिल्योगा फिरोहान ख्याङ उपचार आवश्यक परेको अवस्थामा छिल्यो उइरोसहरू फाल्गु फादा यो उपचारको प्रिस्क्रिप्सन भनौँ न रिपोर्ट चाहिँ प्राप्त गरेर इल्छा इच्छा साम्छा उइरो खिगानेछ पहिलो दोस्रो तेस्रो उपचार संस्था भन्न खोजेको हस्पिटलबाट पहिलो दोस्रो तेस्रो हस्पिटलबाट छिरेरुल थान्गे जगुरो फादुलसु इत्ता उपचार चरणबद्ध रूपमा प्राप्त गर्न सकिन्छ। सुगुप कन्जागा सायङ हाल्सु इन्नुन उइर्यो खुब्य इल्सु त्यो लाभकर्ताले प्रयोग गर्न सक्ने उइर्यो खुब्य इल्सु त्यो उपचारको सहायता भनौँ न सहायताको दिनहरू त्यो पनि दिनमा आधारित हुँदो रहेछ। फ्यङ्गन छिल्यो फादुल इल्सु वा हस्पिटलबाट उपचार गर्न पाउने इल्सु दिन वा इबन इल्सु भर्ना गर्ने दिन, थुयाक इल्सु औषधिहरू खाने दिन ए दिनहरूको साङहान इल्सुनुन धेरै दिनहरू चाहिँ छिलफान ए तारा त्यो रोग अनुसार धेरै दिनहरू रोग अनुसार थारुम्य फरक भएर यी 365일부터 400리 의료급여 일수가 부족할 경우 365देखि 400 दिन दिँदा पनि अभाव भएको अवस्थामा छिलवाने तारा त्यसको रोगको प्रकृति अनुसार एन्जाङ सिन्छङुल हाल्सुइता अझै थप दिनहरू पनि थप निवेदन दिन सकिन्छ। अर्थात् त्यो उपचारको प्रकृति र रोगको प्रकृति अनुसार यो उपचारको लागि पाइने सहायताका दिनहरू चाहिँ थपघट गर्न मिल्दो रहेछ। सुगुप्चाका छासिने खै सुगुप्चाका त्यो लाभकर्ताहरूले छासिने खै आफ्नो आफूको खोइ भनेको छालमसुल चुल आलमेन्स इल्बु र हानुन भनेको जानी जानी गल्ती गरेको कुरा तनुन अथवा ख्वासिल अर्थात् अत्तन इरे छुई हाजी आनास सेङ्गिन छालमसिना सिल्सु भने त्यो जानी जानी गरेको गल्ती रो इन्हान गल्तीको कारणले गर्दा फम्जे हेङ्गिए तेमुने त्यो अपराधिक गतिविधि भएकोले उइरे खुब्यगा फिर्यो हागे थैन ख्याङु आवश्यक परेको अवस्थामा यो उपचार सहायता आवश्यक परेको अवस्थामा छे साम्जा ए खाहे हेङ्गिरो भनेको तेस्रो पक्षको खाहे हेङ्गिरो इन्हाय हानिकारक अथवा गलत गतिविधिको कारणले गलत गतिविधिको कारणले उइरो खुब्य फिरोहागे थैन ख्याङु अरूले गल्ती गरेको भनौँ न दोस्रो व्यक्ति नभएर तेस्रो व्यक्तिको गल्तीको कारणले चाहिँ उपचारमा सहायता आवश्यक परेको अवस्थामा ख्याङुएनुन उइरो खुबेरुल फादुल अप्ता त्यस्तो अवस्थामा चाहिँ यो उपचारको सहायता चाहिँ प्राप्त गर्न सकिँदैन रहेछ। तुहान अनि उइरो खुब्यचुङुल थारुन सारामेगे फिल्य जुगना भने त्यो उइरो खुब्यचुङ भनेको जस्तै उपचार गर्न भनेर कुनै कार्ड दिएको हुन्छ भने त्यो कार्ड चाहिँ अरू मान्छेलाई सापटी दिने अथवा थारुन सारामे उइरो खुब्य चुङुल फिल्ल छिल्योरुल फादुन ख्याङु अरू मान्छेको चाहिँ सापटी लिएर आफूले उपचार गरेको अवस्थामा उइरो खुब्य फप छे 35조에 의해 भनेको त्यो फिल्ल त्यो प्रयोग गरेको अवस्थामा उइरे खुब्य फप भनेको यो उपचार सहायता कानुनको धारा 35मा उइहे 35द्वारा इल्यन इहाय छिङ्याक तोनुन भने 1 वर्षसम्मको जेल सजाय अथवा छनमान वन इहाए भनेको 1 करोड वनसम्मको फलगुमी फुवा थैन्दा जरिवाना लगाइन सकिन्छ भनेको छ। अब नेक्स्टमा हेरौँ छुयो न्याउ छङ्नी।
1 नम्बरमा छ मिरेए उयमे थेफिहानुन साहे पोहमेनुन मुवासी इसुल्का। भविष्यको तयारी गर्नको लागि, भविष्यको खतराहरूको तयारी गर्नको लागि
सामाजिक बिमाहरू
के के छ भनेछ। पहिलोमा छ खाली ठाउँमा खनगाङ फोहमुन आफूगना थाछ्यास फ्याङवानुल छाजा सुल्ते। स्वास्थ्य बीमा चाहिँ चोटपटक लागेर अथवा बिरामी भएर हस्पिटल जाने बेला उइरोफी इलबुरुल हस्पिटल उपचार खर्चको केही रकम चाहिँ छियोन हानुन छेदैदा सहायता गर्ने प्रणाली हो। अर्कोमा छ खुङमिन एनगुमुन उन्थ युए, यो नागरिक पेन्सन बिमा चाहिँ रिटायर पछिको सोदोगुल फोजाङ हानुन छेदोरो आफ्नो आम्दानी चाहिँ निश्चित गर्ने प्रणालीको रूपमा छोङबुगा ख्वान हाय उन्याङ हानुन खोङजक खुम यनगुमिदा सरकारसँग सम्बन्धित भएर सञ्चालन भएको औपचारिक अथवा आधिकारिक पेन्सन हो। खोयङ फोमुन अर्को छ खोयङ फोमुन छिकचाङुल इरुन सारामेगे रोजगार बीमा चाहिँ कार्य अथवा आफ्नो जागिर चाहिँ खोसिएको मान्छेहरूलाई सिरप गुबेरेल छुगो बेरोजगारी भत्ता दिएर छिकचाङ खुवाल सु इत्तोरोक भनेको कार्यस्थान खोज्न सक्ने गरी छियोन हे जुनुन छेदैदा सहायता गर्ने प्रणाली हो। र नेक्स्टमा छ सान्चे फोम औद्योगिक दुर्घटना बीमा चाहिँ इरुल हादागा सेङ्गिन फुसाङ भनेको काम गर्दा गर्दै उत्पन्न हुने फुसाङ घाइते छिलप्याङ रोग व्याधि छाङ हे अपाङ्ग सामाङ मृत्यु थुङ्गी फिएरुल फोजाङ हागी उहान आदिको क्षतिपूर्ति चाहिँ निश्चित गर्नको लागि गरिने छेदैदा प्रणाली हो। दुईमा छ इन्गान थाउन उहान मानव जीवनको लागि खोङखोङ फुजोए मुसी इसुल्का भन्छ। सार्वजनिक सहायता चाहिँ के छ भनेको छ। पहिलोमा छ खोङखोङ फुजनुन सार्वजनिक सहायता चाहिँ सेङ्गेका अरेपना सेङ्हाल नुङन्यागी अम्नुन खुङमिने जीवनयापन गर्न चाहिँ गाह्रो भएको नागरिकहरूको छोइजो सेङ्गारुल फोजाङ हागो न्यूनतम आधारभूत जीवन चाहिँ निश्चित गरेर छायारिबुल छियोनानुन छेदैदा तिनीहरूलाई आत्मनिर्भर गराउने प्रणाली, आत्मनिर्भर बन्नलाई सहायता गर्ने प्रणाली हो। अर्कोमा छ खुङमिन खिचो सेङ्गाल फोजाङ छेदनुन आधारभूत जीवन, नागरिक आधारभूत जीवन सुनिश्चित प्रणाली चाहिँ खुक्काना छिवाङ जासी थान्छेगा राष्ट्र अथवा स्थानीय तहले सेङ्गे जीवन, खेयुक शिक्षा, उइरे उपचार, छुगो आवास, थुङ्गी खिबुनजगिन आदि आधारभूत सेङ्गारुल फोजाङ हे जुनुन छेदैदा आधारभूत जीवन सुरक्षित गरिदिने अथवा निश्चित गरिदिने प्रणाली हो। अर्कोमा छ उइर्यो खुब्यो छेदनुन भनेको उपचार सहायता प्रणाली चाहिँ सेङ्गे युजी नुङन्यागी अपकना जीवनयापन गर्ने क्षमता नभएका अथवा छसोदुक चुङ इन खुङमिनेगे न्यून आय भएका नागरिकहरूलाई छेकोङ हानुन उइर्यो छियोन छेदैदा उपलब्ध गराउने उपचार शुल्क सहायता प्रणाली हो भनेको छ।
इयागी नानुगी हेरौँ अब। बोक्ची प्यङुल छोसिम हाजा कल्याणकारी रोगलाई होसियार गरौँ भनेर भनेको छ। बोक्ची प्यङ इरानुन मारी इत्ता यो कल्याणकारी रोग भन्ने भनाइ छ। साहे फोक्ची छेदरुल छाल खाछुव ननुन कसुल मुल्लोन छोउन इरिचिमान सामाजिक कल्याण प्रणाली राखेको कुरा अथवा कार्यान्वयन गरेको कुरा अथवा कल्याणकारी प्रणाली चाहिँ खाछुव ननुन राम्रोसँग तयार गरेर राखेको कुरा चाहिँ मुल्लोन स्वाभाविक रूपमै राम्रो काम भए तापनि खुरैने त्यसले गर्दा छङ्बुए फियोङ फुदामी नुल्गो सरकारको आर्थिक भार चाहिँ वृद्धि भएर सारामदुरी इरहाल उयगुल इल्के थेन्दानुन चमुल मान्छेहरूले काम गर्ने प्रेरणा चाहिँ हराउँदै जाने चमुल पक्ष चाहिँ छिजक खानुन मारिदा त्यो पक्षलाई चाहिँ औँल्याउने कुरा हो, देखाउने कुरा हो। अर्थात् यो बोक्ची कल्याण सरकारले कल्याण गर्छ, सरकारले दिइहाल्छ नि, हामीले किन काम गर्नु भन्ने कुरा भावनाले गर्दाखेरि उनीहरूले काम गर्नको लागि प्रेरणा मिल्दैन भनेर भनेको छ। यङ्गगन 1940년대부터 요람에서 무덤까지라는 표어 아래 적극적인 복지 정책을 펴왔다। 영국은 बेलायतमा 1940 को दशकदेखि 요람에서 무덤까지 कोक्रोदेखि चिहानसम्म भन्ने 표어 아래 적극적인 अभिव्यक्ति अन्तर्गत एकदम सक्रिय रूपमा 복지 정책 펴왔다, कल्याणकारी नीति चाहिँ विस्तार भएर भयो। 그러나 तर 1960년대부터 1967년대에 1960देखि 1970को दशकमा 이루러 일하지 않고 आइपुग्दा 일하지 않고 काम नगरेर 사회복지 제도에만 यो सामाजिक कल्याण प्रणालीमा मात्र 기대려는 사람들이 त्यसको कल्याणको मात्र आशा गर्ने मान्छेहरू 많이 나타나 धेरै देखा परेर 영국 사회 전체적으로 बेलायतको समाज चाहिँ सम्पूर्ण रूपले 효율성이 크게 떨어지기도 했다 भनेको त्यसको प्रभावकारिता चाहिँ ठुलो मात्रामा 떨어지기도 했다, खस्किएको पनि थियो। 복지병은 사회복지 정책을 강화하려는 나라에 यो 복지병은 कल्याणकारी रोग चाहिँ 사회복지 정책은 सामाजिक कल्याणको नीति जबरजस्ती अथवा अनिवार्य गराउने देशहरूको 정부 सरकार वा 국민의 한 번쯤 नागरिकहरूले एकपटक 생각해 볼만한 것이다, एकपटक सोच्नै पर्ने कुरा हो अथवा त्यो लागू गर्नु अगाडि एकपटक चाहिँ यो लागू गर्दा र नगर्दाका फाइदा र बेफाइदाहरू एकपटक तुलना गरेर सोच्नुपर्ने हो भनेको छ। अर्को छ 한국은 어떨까, कोरिया चाहिँ कस्तो होला।
복지병은 앓을 만큼 यो कल्याणकारी रोगबाट दुःख पाउने गरी 사회복지를 많이 실시하고 있는 것일까, सामाजिक कल्याणकारी यस्ता प्रणालीहरू धेरै कार्यान्वयनमा ल्याएको छ होला भनेर भनेको छ।
아니면 아직도 더 많은 사회복지가 필요한 것일까, अझै पनि अझ धेरै सामाजिक कल्याणहरू आवश्यक पर्ने कुरा हो भनेर भनेको छ। तपाईँलाई के लाग्छ, कोरियामा चाहिँ के कस्तो छ? र यति भन्दै आजको भिडियो यहीँ सकाउन चाहन्छु। च्याप्टर 4 हाम्रो सकिएको छ। हस्त, धन्यवाद, नमस्ते।